इँटा भट्टाभित्रको मजदुरी अनि त्यही मजदुरीको मजबुरी चाहेर पनि कति इँटा भट्टाका मजदुरका छोराछोरीहरू शिक्षा लिनबाट वञ्चित छन्। मजदुरका बालबालिका कारखानामै खेल्दै हुर्किन्छन्। अधिकांश भट्टामा काम गर्ने मजदुरका छोराछोरी अक्षर होइन, इँटाका आकार बनाउन सिक्छन्। माटो मुछ्ने, इँटा बनाउने र आकार तयार भएपछि सामान्य तवरले सुकेका इँटा चिम्नीमा पोल्ने हरेक दिनको दैनिकी यही हो। मिति फेरिन्छ, दैनिकी उस्तै। तर नवलपुरको देवचुली नगरपालिकामा रहेको माता मनोकामना इँटा उद्योगको वातावरण अलि बेग्लै छ। यहाँ इँटाभित्रै खोलिएको बाल विकास तथा सिकाइ केन्द्रमा मजदुरका बालबालिकाहरूले अक्षर सिक्दैछन्। उद्योगले नै निशुल्क व्यवस्था गरिदिएको यस केन्द्रमा 40 जना बालबालिका अध्ययन गर्दैछन्।
विगत 6 वर्षदेखिबाट हामी उहाँलाई एउटा चाहिँ कोठा राख्ने अनि टिचरको व्यवस्था गर्ने र उहाँलाई दिउँसो खाजाको व्यवस्था गर्ने, सिजनअनुसार उहाँलाई खेलाउनको व्यवस्था गर्ने र उहाँलाई चाहिँ एक्टिभिटीमा पढाउने र त्यो सँगसँगै हाम्रा मजदुर साथीहरू शैक्षिक रूपले र वर्गीय रूपले न्यून भएको हुनाले उहाँको आम्दानी र खर्चको अनुपातमा कसरी खर्च गर्नुपर्छ भनेर उहाँलाई काउन्सिलिङ गर्ने, सरसफाइमा कसरी ध्यान दिनुपर्छ भनेर खर्च गर्ने, काम कति बेला गर्ने, कुन अवस्थामा गर्ने, खाने चिज के हो, नखाने चिज के हो भनेर हामीले एकजनाको फेरि काउन्सिलिङको पनि व्यवस्था गरेका छौँ।
शैक्षिक सत्रको बीचमा उद्योग आउने र वैशाख जेठमा पुनः घर जाने हुँदा बालबालिकाको अध्ययन अपुरो हुने र भाषाको समेत समस्या हुने गरेको छ। यसका लागि उद्योग परिसरमै दिएको शिक्षा प्रभावकारी हुने अपेक्षा लिएको छ।
पढ्ने साथीहरू सानालाई त्यहीँ पढाउने, भाइ बहिनीहरूलाई त्यहीँ पढाउने र अलि स्कुल जाने लेभलको लागि स्कुल पठाउँथ्यौँ। र यो साल चाहिँ हाम्रा धेरै साथीहरू जुन पढ्ने बेला परिवारका सदस्यसहित आउनुहुन्छ, उहाँहरू इन्डियन बढी हुनुभयो। इन्डियन भएको कारणले हामीले इन्डियनै टिचरको व्यवस्था गरेर त्यो भाषिगत रूपले हिन्दी उर्दूको व्यवस्था गरेर हामीले त्यहाँ चाहिँ टिचरै राखेर त्यहाँ अहिले उहाँलाई साक्षरता बनाएको अवस्था छ।
अक्षर सिकाउने र विद्यालय जाने बानीको विकास भएपछि थप अध्ययनका लागि नजिकैको विद्यालयमा उनीहरूलाई पठन पाठनको व्यवस्था गरिएको थियो। अहिले भने सबै भारतीय मूलका बालबालिका भएको हुँदा हिन्दी र उर्दू भाषाको लागि भारतबाट नै शिक्षक ल्याएर पढाउँदै आइएको छ। सरकारले औपचारिक शिक्षा मार्फत विद्यालय पहुँच बाहिरका बालबालिकालाई समेट्ने प्रयास गरे पनि श्रमिकका बालबालिका त्यसमा समेटिन सकेका छैनन्। त्यसैले देशभरका उद्योगहरूमा पनि यस्ता सिकाइ केन्द्र सञ्चालन गर्न सके बालबालिका शिक्षाबाट वञ्चित हुन नपर्ने सरोकारवालाहरूको भनाइ छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।